दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। हिजो रातिदेखि परेको निरन्तर वर्षाले कहाँ के कति क्षति पुर्यायो, मुगलिङ नारायणघाट सडक खण्ड पहिरोका कारण अवरुद्ध, हजारौंको संख्यामा यात्रुहरू बीच बाटोमै अल्पत्र। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा र कति समय अझै वर्षा हुन्छ, वर्षाको बारेमा पनि आज विशेष जानकारी दिनेछौँ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि ज्ञानेन्द्र शाहीले दिए ठाडो चेतावनी, जसले गर्दा राजावादीहरू थप सशङ्कित भएको खुलासा, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाले ओली सरकार विरुद्ध नयाँ रणनीति, काङ्ग्रेस र माओवादीको गठबन्धनसहित फेरि सरकार बन्ने सम्भावना प्रबल, यस्तो छ पछिल्लो अपडेट। 1,58,000 भन्दा बढी शान्ति सैनिकले देशको इज्जत बढाएको राष्ट्रपति रामचन्द्र पौडेलको दावी। प्रचारबाजी होइन, जनताले महसुस गर्ने गरी काम गर्नुपर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। शिक्षा र प्रहरीको कानुन बनाउन नसक्दा लज्जा भइरहेको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको दावी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशी बुटोलमा कसरी बसिरहेका छन्, कारागारमा कस्तो छ अवस्था रवि लामिछानेको कारागारभित्र। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता मानव अधिकारलाई गुहारे, मानव अधिकारले गर्यो रवि लामिछानेलाई जबरजस्ती पक्राउ गरेकोमा ध्यानाकर्षण। पछिल्लो 6 घण्टामा कहाँ कति मिलिमिटर पानी पर्यो यसकोमा पनि जानकारी। सुनको भाउले बनायो नयाँ रेकर्ड, कतिमा हुँदैछ आज कारोबार। दुर्गा प्रसाई आफू जिउँदो भएको खुलासा, यस्तो छ दुर्गा प्रसाईको सन्देश, जसले गर्दा गणतन्त्रवादी दलहरू झस्किए। र T20 श्रृङ्खलामा कुवेतले नेपाललाई दियो 186 रनको लक्ष्य। फेसबुकमा उत्तेजना अभिव्यक्ति लेख्नेलाई 20 दिन थुनामा राख्न सरकारको अनुमति। पूर्व राष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउँदा माओवादीमा भुइँचालो, कसले के भने त्यसबारेमा जानकारी। बालेन्द्र शाहलाई माथि पनि कारबाहीको दण्ड चलाउने ओली सरकारले थाल्यो भित्रभित्रै रणनीति। कुलमान घिसिङले पार्टी खोल्ने चर्चा, यस्तो छ पछिल्लो रणनीति। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। ओलीमाथि चारैतिरबाट दबाबी दबाब। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशका केही स्थानमा वर्षा भइराखेको छ। देशभर साधारणतयादेखि पूर्ण बदली हुँदा वर्षा भइरहेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा भइराखेको छ। बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम तथा एक दुई स्थानमा भारी वर्षा समेत परेको छ। पछिल्लो 24 घण्टामा इलाम, सर्लाही, पर्सा, रौतहट र सप्तरीमा सबैभन्दा धेरै वर्षा भएको छ। यी स्थानमा अहिले पनि वर्षा कायम रहेको छ। अहिले उदयपुरको कटारीमा मध्यम वर्षा भइरहेको छ। मौसमविद रोजन लामिछानेले भने काठमाडौँ उपत्यकामा अहिले हल्का वर्षा भइराखेको छ। बिहान 7 बजेदेखि 8 बजेसम्म 4 मिलिमिटरसम्म वर्षा भएको थियो। पछिल्लो 12 घण्टामा काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै किर्तिपुरमा वर्षा भएको छ। किर्तिपुरमा करिब 8 घण्टामा 26.3 मिलिमिटर वर्षा भएको मौसमविद लामिछानेले बताए। उनका अनुसार बबर महलमा 8.2, ललितपुरको गोदावरीमा 15, टिकाथलीमा 5.5, साँखुमा 1.6, सुन्दरी जलमा 2.8, 5 पोखरीमा 7.2 मिलिमिटर वर्षा भएको छ। काठमाडौँमा आज दिनभर केही समय पानी पर्ने र रोकिने क्रम चलिरहेको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव छ। यसका साथै बङ्गालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको विभागले जनाएको छ। यो प्रणालीका कारण वर्षा भइराखेको हो। अझै करिब 2 दिन पानी पर्ने मौसमविदले जनाएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चार तारे झण्डा र रुख भएको काङ्ग्रेसले 2083 मङ्सिरभन्दा ढिलो महाधिवेशन सार्न नपाउने बताएका छन्। आज बिहिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले यस्तो बताएका हुन्। 84 वैशाखमा स्थानीय तह निर्वाचन हुन्छ, त्यो भन्दा धेरै पहिला नै हाम्रो पार्टीको महाधिवेशन भइसक्छ। थापाले भने यो पार्टीको महाधिवेशनबारे कोही अलमलमा पर्नुहुन्छ भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ नेताहरूले अधिवेशन सार्न गर्नुपर्छ भन्ने गरेको सुने पनि त्यो मन सफा राखेर भनेको उनले बताएका छन्। त्यो भनिरहँदा नेताहरूको मन सफा नै छ, किनकि छिटो गरौँ कि ढिलो गरौँ भन्न खोज्नु भएको हो। तर महाधिवेशन छिटो गर्न पाइने ढिलो गर्न नपाइने महामन्त्री थापाले बताएका छन्। उनले भने अर्को पार्टीसँग मिलेर पनि अधिवेशन सार्न पाइन्न। नेपाली काङ्ग्रेसले अर्को पार्टी मिलाएर अधिवेशन सार्छौँ भन्नका लागि नयाँ पार्टी बनाउनुपर्छ। यो चार तारे झण्डा र रोग भएको काङ्ग्रेसले पाउँदैन। कुनै पार्टी मिसिन आए पनि नेपाली काङ्ग्रेसले ढिलो महाधिवेशन गर्न नपाउने उनले जिकिर गरेका छन्। काङ्ग्रेस नयाँ पार्टी भयो भने पायो, तर कोही अर्को पार्टी मिसिन आएर मिलेन। काङ्ग्रेसमा काङ्ग्रेस बीपी तमलोपा लोसपा मिलेर पनि अधिवेशन सार्छु भनेर पाइँदैन। उनले भने क्लियर छ, 2083 साल मङ्सिर अघि नै हाम्रो अधिवेशन भइसक्छ र 84 साल वैशाखमा निर्वाचन हुन्छ। त्यसैले ढुक्क भएर आफ्ना कामहरूलाई र गतिविधिलाई अगाडि बढाउन उनले कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्ना मागहरू सम्बोधन नभएको भन्दै शिक्षकहरूले राजधानी केन्द्रित आन्दोलनका कार्यक्रमहरू गरि नै राखेका छन्। विभिन्न जिल्लाबाट राजधानीमा भेला भएका शिक्षकहरूले आज पनि माइतीघर मण्डलादेखि नयाँ बानेश्वर जाने बाटो ओगटेर आन्दोलन गरिराखेका हुन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले विगतका सबै सहमति सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने माग राख्दै चैत्र 15-25 गतेदेखि काठमाडौँमा शिक्षक हडताल सहित जुलुस तथा विरोध सभा कार्यक्रम गर्दै आएको छ। जसअनुसार आज माइतीघर मण्डलादेखि नयाँ बानेश्वर जाने क्रममा आफूहरूले सुरक्षाकर्मीलाई बिजुली बजार पुलबाट सडक खण्डको 3वटै लेनमा कार्यक्रम हुने जानकारी गराएको भनेका थिए। तर सुरक्षाकर्मीले रोक्ने कोसिस गर्दा एकछिन धकेला धकेली पनि भएको थियो भने बानेश्वरबाट आएका केही गाडीहरू अवरोधमा परेका थिए। सुरक्षाकर्मीले हटाउन नसकेपछि त्यसपछि अवरोधमा परेको गाडीलाई शिक्षक आफैले ब्याक गराएर पठाएका थिए। आफूहरू आन्दोलनमा उत्रिएको यति दिन हुँदा पनि सरकार यस विषयमा गम्भीर नभएको भन्दै उनीहरूले आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। यता सरकारले भने शिक्षकलाई वार्तामा बोलाए पनि उनीहरू नआएको बताइरहेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन हप्ता दिन यता कार्यालय छिरेका छैनन्। 21 चैत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर भएको दिनदेखि बालेन कार्यालय आउन छाडेका छन्। गैरकानुनी तवरले काठमाडौँ भ्यू टावरको नक्सा पास गरेको भन्दै बालेनले गुरागाईलाई अघोषित निलम्बनमा राखेका थिए। तर उपमेयर सुनिता डंगोल, वडा अध्यक्ष, कर्मचारी र सङ्घ सरकारको चर्को दबावपछि करिब 4 महिनापछि गुरागाई कार्यालयमा हाजिर भएका थिए। बालेन भने गुरागाईलाई कुनै पनि हालतमा हाजिर हुन नदिने पक्षमा थिए। नगर प्रहरी बल लगाएर गुरागाईलाई रोक्ने प्रयास समेत बालेनले गरेका थिए। आफू बाहेक सिङ्गो महानगर गुरागाईलाई हाजिर गराउने पक्षमा रहेको थाहा पाएका बालेन 21 चैत्रमा काभ्रे पलाञ्चोक पुगेका थिए। आफ्नो अडान विपरीत गुरागाई हाजिर भएपछि बालेन कार्यालय आउन छाडेका हुन्। कार्यालय नआइकनै बालेन 27 चैत्रमा भैरव हेटी अवलोकनमा गएका थिए। महानगर स्रोतका अनुसार मेयर बालेन र पछिल्लो एक हप्ता यता के घरमा हुन्छन्, नभए कार्यालय नआइकनै अनुगमन वा भेटघाट गरिरहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटुलको सुप्रिम सहकारी ठगी प्रकरणका अभियुक्त एवं आफ्ना सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्व अदालतको आदेश र आदेश कार्यान्वयन गर्ने प्रहरी विरुद्ध खनिएको छ। प्रहरीले गैरकानुनी रूपमा राति पक्राउ गरेर मानव अधिकारको उल्लङ्घन गरेको गुनासो गर्दै रासोपाका नेताहरूले बुधबार राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएका छन्। त्यसपछि साँझ वनस्थलीमा बसेको पार्टी सचिवालयको बैठकले पनि रविलाई प्रहरीले गैरकानुनी रूपमा हिरासत राखेको निष्कर्ष निकालेको थियो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चैत्र 22 गते शुक्रबार जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश दिएको थियो। यसअघि जिल्ला अदालतमा 1 करोड रुपियाँ धरोटी बुझाएर छुटेका रविलाई त्यसरी छाड्न नमिल्ने र थुनामै बस्नुपर्ने भनी उच्च अदालतले आदेश दिए लगतै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसरको टोली उनको बुढानीलकण्ठ स्थित निवासमा पुगेको थियो। प्रहरी गेटमा आएपछि उनी भने सामाजिक सञ्जालमा सक्रिय भएका थिए। अहिले रासोपाले उठाएका विषय खण्डन गर्ने गरी रविले त्यसै बेला सामाजिक सञ्जालमा अभिव्यक्ति दिइसकेका थिए। रासोपाले अहिले रविलाई राति पक्राउ गरिएको भन्दै मानव तस्कर अधिकारको प्रश्न उठाइरहेको छ। तर रविले प्रहरीले पक्राउ गर्नुभन्दा पहिले नै आफैले त्यसै राति तत्कालै गिरफ्तार दिने उल्लेख गरेका थिए। उनले लेखेका थिए, सम्माननीय सम्मान्य अदालतको आदेशको सम्मान गर्दै म आफै आजै अहिले नै गिरफ्तारी दिँदैछु। साथै न्यायालयका अन्य ढोकाहरू पनि मेरा लागि खुला नै होलान्। न्यायका लागि दुनियाँका सबै ढोका ढकढकाउँछु। म माथि ठूलो अन्याय भएको छ, चितवनको सभा नरोक्नुहोस्। उनी आफै त्यही राति गिरफ्तारी दिन तयार भइसकेको विषयमा अहिले रासोपा भने प्रहरीले गैरकानुनी रूपमा अदालतको आदेश र पक्राउ पुर्जी समेत नआई पक्राउ गरेको भन्दै आरोप लगाइराखेको छ। रविले त्यति बेला अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने भने र उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत जाने संकेत गरेका थिए। आदेश आएको एक सातासम्म पनि रविको तर्फबाट सर्वोच्च अदालतमा निवेदन पुगिसकेको भने छैन। बरु रासोपाका कार्यकर्ता अदालत र न्यायाधीश विरुद्ध सामाजिक सञ्जालमा सक्रिय भएर लागि परेका छन्। जस्तो कि रासोपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले रविलाई थुनामा पठाउने आदेश गर्ने न्यायाधीशलाई पार्टीको झोले भनेर टिप्पणी गरेका छन्। उनको यस टिप्पणीलाई लिएर अदालतको अवहेलना सम्बन्धी मुद्दा समेत बुधबार सर्वोच्च अदालतमा दर्ता भएको छ। शुक्रबार साँझ बुटोल अदालतको आदेश आएको केही घण्टामै काठमाडौँमा प्रहरी सक्रिय भएको थियो। प्रहरी आफ्नो घरमा आइपुगेपछि नै रविले स्टाटस लेखेर आफ्नो फेसबुकमा पोस्ट गरेका थिए। प्रहरी आएको थाहा पाएपछि उनले ढोका थुनेर भिडियो सन्देश समेत रेकर्ड गरे र कार्यकर्ता मार्फत सार्वजनिक गराए। प्रहरी उनको कोठा बाहिर पर्खिरहेको थियो। लामो समय कुर्दा पनि प्रहरी बाहिर नआएपछि प्रहरीले उनका सहयोगीहरूलाई ताकिता गरेको थियो। रविका कार्यकर्ता प्रहरीलाई बेडरुममै जाने हो भन्दै प्रश्न सोध्न थाले। त्यसपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्टले भने, त्यसो भए बोलाइदिनु न त, हामी अघिदेखि नै कुरिराखेका छौँ। त्यसपछि पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई रवि प्रहरीलाई हप्काउँदै बाहिर निस्किए। म जानलाई भनेर रेडी गरेर बसिरहेको छु, कामै गर्न नदिने भन्ने के गर्न खोजेको तपाईँहरूले? के हो, कागज मगाएर हेराउनु परेन? तपाईँहरूले दादागिरी देखाएको नियम कानुन छैन, मलाई न्यायको अधिकार छैन, मैले मेरो कानुन व्यवसाय भेट्न मिल्दैन, के क्र्याप झ्याप पारेर लानुहुन्छ मलाई? म कहाँ जान्छु, म भाग्छु, इलिगल आदेश नगर्नुहोस्, मलाई हद नगर्नुहोस् यार, अन्यायको हद हुन्छ। भर्याङमा उभिरहेका प्रहरीलाई उनले दह्रो तरिकाले हप्काएका थिए। रवि यतिमै रोकेनन्, भन्दै थिए, मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो छ, कि त्यस्तो आदेश पनि छ? तपाईँले दुईवटा फुली बढाउनुहोला, म प्रधानमन्त्री हुन छाडेर हिँडेको मान्छे हो, तपाईँहरूलाई अदालतले के भनेको छ? यति बजेर यति सेकेन्डभित्र पक्राउ गर्नु भनेको छ। त्यसपछि रविले नै प्रहरीलाई बोलाएर भित्र लगे। भित्र पनि रविले प्रहरीसँग वाद विवाद गरेपछि अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश कुमार बस्नेत आफै पुगेर उनलाई बाहिर निकालेर प्रहरी भ्यानमा चढाएका थिए। तर अहिले रासोपाका नेता कार्यकर्ता प्रहरी रविकै बेडरुममा पुगेको भन्दै विरोध गरिराखेका छन्। उनीहरूको निशानामा प्रहरी र थुनामा पठाउन आदेश गर्ने न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुली परेका छन्। रवि पक्राउ परेको भोलिपल्ट चितवनमा रासोपाको खबरदारी सभा थियो। उक्त सभामा पनि रासोपाका नेताहरू न्यायालयको आदेश विरुद्ध नै वक्तबाजीमा उत्रिएका थिए। रासोपाका उपसभापति डासोडी म्वाग्लीले त यस विषयलाई अब अन्तर्राष्ट्रियकरण गर्ने भनी अभिव्यक्ति नै दिए। उनले भनेको अन्तर्राष्ट्रिय के हो, कसरी गर्ने भन्ने चाहिँ स्पष्ट छैन। चितवनमा सभा चलिरहँदा रविलाई भने त्यस दिन रूपन्देही लगिएको थियो। अहिले रूपन्देही कारागारमा चुपचाप छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको राजनीतिका लागि वर्ष 2081 उतार चढावको एउटा अनौठो यात्रा रह्यो। यस वर्ष नेपाली राजनीतिका लागि सुखद भने सिद्ध हुन सकेन। यो वर्ष पनि दलहरूले देशलाई अगाडि बढाउने योजनाभन्दा एक आपसमा गाली गलोचमै बिताए। नागरिकका लागि वर्ष 2081 दशा सङ्घर्ष र मिलनको मिश्रण बन्यो। यही वर्ष नेपाली राजनीतिमा देखिएको सर्वाधिक अनौठो दृश्य हो काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन। विगतमा यी दल मिलेर सरकार बनाएको घटना विरलै देखिन्थ्यो, तर यसपालि भने काङ्ग्रेस एमाले एक ठाउँमा आए र गत असारमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भए। 17 असारको मध्यरातमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष ओली बीच भएको सात बुँदे सहमतिले प्रचण्डको प्रधानमन्त्री पद गयो। त्यसपछि भने एमाले काङ्ग्रेसले सरकार चलाइरहेका छन्, तर यी दुई ठूला दलले नेतृत्व गरेको सरकारप्रति नागरिक भने सन्तुष्ट हुन सकेका छैनन्। साथै यो वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन शाहबीच गजबको टसल देख्न पाइयो। 30 असार 2079 काठमाडौँ महानगरपालिकाका मेयर बालेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोट पुगेका थिए। बालेनलाई ओलीले बधाई मात्र दिएनन्, उपहार तबला समेत दिए, तर उनीहरू बीचको सम्बन्ध भने खासै सुमधुर हुन सकेन। ओलीसँग बालेनको सम्बन्ध बिग्रिएको डोजर क्रान्तिबाट मानिन्छ। एमाले निकट व्यवसायी दिराज शर्माको अल्फाबिटा कम्प्लेक्सको अनधिकृत संरचना काठमाडौँ महानगरपालिकाले भत्काएपछि ओली बालेन बीच असन्तुष्टि बढेको थियो। थापाथली सुकुम्बासी बस्ती प्रकरण, न्यू रोड फुटपाथ विस्तार प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, एमाले सांसद रेखा शर्मा हुँदै महानगरभित्रका नदी किनारका दायाँ बायाँ 20-20 मिटरको जमिनभित्र संरचना बनाउन पाइने कि नपाइने भन्ने प्रकरण, दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्दा वातावरण प्रदूषण भएको भन्दै 1 लाख रुपियाँ जरिमाना इत्यादि घटनाक्रमसम्म आइपुग्दा एमाले र बालेन टसलको ग्राफ क्रमशः उकालो लागिरहेको छ। बालेन ओली एकअर्कालाई दोषारोपण गर्न कहीँ कतै पनि चुकेका छैनन्। बालेनले सामाजिक सञ्जाल मार्फत ओली लक्षित कटाक्ष गरिरहेका हुन्छन्। यता ओली पनि के कम, उनी पनि बालेन विरुद्ध बेला बेला सार्वजनिक मञ्चबाटै कटाक्ष गर्दै आइरहेका हुन्छन्। जे होस्, यस वर्ष बालेन र ओलीको सम्बन्धलाई नेपाली जनताले नजिकबाट निहालिरहेका छन्, रहनेछन्। त्यसैगरी नेपाली राजनीतिमा नयाँ छवि बनाउनका लागि आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको लागि यो वर्ष निकै चुनौतीपूर्ण रह्यो। राजनीतिमा नयाँ उम्मेद्वारको रूपमा आफ्नो स्थान बनाउने दावी गरेका लामिछानेलाई यो वर्ष विवाद र कारावासका घटनाले घातक पुर्यायो। राजनीतिक यात्राको प्रारम्भबाटै उनी विवादमा घेरिए। यो वर्ष पनि उनी तीव्र आलोचनाको शिकार बन्न सफल भए। गत कार्तिकमा सरकारले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचन गरेको आरोपमा लामिछानेलाई पक्राउ गरेपछि उनका समर्थक र आलोचकबीच चर्को बहस सुरु भयो। पक्राउको आदेश कास्की जिल्ला अदालतबाट प्राप्त गरी प्रहरीले काठमाडौँ स्थित रासोपाको केन्द्रीय कार्यालयबाट लामिछानेलाई गिरफ्तार गरेको थियो। त्यसपछि उनले कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा खेप्नु पर्यो। लामिछाने 3 महिना हिरासतमा बसेर 25 पुसमा मात्र रिहा भए। तर हिरासतबाट बाहिर निस्के पनि लामिछानेको राजनीति यात्रा जति तीव्र थियो त्यति नै तीव्र गिरावटमा समेत रहेको थियो। हिरासतबाट बाहिर निस्किएपछि उनले आफूलाई राज्यको अन्यायको शिकार भएको बताए। यसै क्रममा पुनः बुटोलको सुप्रिम सहकारीको मुद्दामा उच्च अदालतले थुनामा राख्न आदेश दिएपछि पुनः पक्राउ परे। यस घटनाले रासोपाको भविष्य अन्यल बनेको छ। पार्टी सभापति रवि लामिछानेका मुद्दाहरूको श्रृङ्खला देखेर राजनीति वृत्तमा अड्कलबाजी समेत हुन थालेका छन्। रासोपाका नेता र कार्यकर्ताले भने सरकार र प्रहरीको कार्यशैलीलाई गम्भीर ढङ्गले विरोध गरेका छन्। उनीहरूलाई त्यसलाई संविधान र विधिको शासनमाथिको आक्रमण भनेका छन्। वर्ष 2081मा काङ्ग्रेस सत्तामा भएर होला मौन रह्यो। ओली देश विकास भन्दा प्रतिशोध साध्नमै व्यस्त छन्। सत्तामा आएपछि प्रधानमन्त्री ओली आफूलाई प्रश्न सोध्नेलाई आँखाको तारो बनाउँदै आएको कुरा कसैबाट लुक्न सकेको छैन। उनी आफूसँग जवाब खोज्ने जो कोहीलाई पनि, चाहे त्यो पार्टीभित्रको व्यक्ति होस् या त चाहे पार्टी बाहिरको, छानी छानी प्रतिशोध साधेको देखिएको छ। उनको प्रतिशोधमा सत्तारूढ दल काङ्ग्रेस पनि मौन समर्थन जनाइरहेको छ। सरकारले राजावादी समूहको आन्दोलन भइरहेकै बेला जनप्रिय कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गर्यो। सडकमा युवाहरूले सरकारको आलोचना गर्दै विरोध प्रदर्शन गरिरहेका छन् भने राजावादी समूहहरू यसैको मौकाको फाइदा उठाइरहेका छन्। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारी निर्णयको काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जालमा लेख्दै विरोध गरेका थिए। कुलमानलाई हटाउन सुरुदेखि नै लागिरहेका ऊर्जा मन्त्री दीपक खड्का पनि काङ्ग्रेसकै नेता हुन्। महामन्त्रीहरूले जति विरोध गरे पनि पार्टी सभापति शेरबहादुर देउवाले भने भोलिपल्टै एक कार्यक्रममा सरकारलाई काङ्ग्रेसको पूर्ण समर्थन रहेको बताए। यस्तो दृश्यले आफूले जे जे गरे पनि काङ्ग्रेसले समर्थन गर्छ भन्ने ओलीको बुझाइले अन्तत घिसिङलाई हटाएर छाडियो। सलबलायक रहेका राजावादीहरू गणतन्त्रवादीहरूकै कारण राजावादी पनि सलबलाए। वर्ष 2081 नेपाली राजनीतिमा पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थितिले ठूलो चर्चा उत्पन्न गर्यो। 7 फागुनमा प्रजातन्त्र दिवसका अवसरमा उनले दिएको शुभकामना सन्देश अचानक भाइरल बन्यो, जसले देशभर बहसको माहौल बनायो। सन्देशमा उनले अहिलेको राजनीति प्रणाली, नेताहरू र सरकारले देश र जनताको हितमा काम नगरेको भन्दै आफूलाई साथ दिन आह्वान गरेका थिए। यससँगै राजावादीहरूको सक्रियता बढ्यो। 25 फागुनमा पोखराबाट काठमाडौँ आउँदै गरेका पूर्व राजालाई लिन राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत हजारौं समर्थक विमानस्थल पुगे। यस घटनाले राजतन्त्रको पुनर्स्थापनाका लागि पूर्व राजाको सम्भावना उक्साएको र राजावादी विचारधाराले पुनः शक्ति प्राप्त गर्न सक्ने सङ्केत दियो। तर 15 चैत्रमा काठमाडौँको 3 कुनामा भएको राजावादी प्रदर्शनले हिंसात्मक मोड लियो। प्रदर्शनकारीहरूले उग्र हिंसा प्रदर्शन गरे, जसमा 2 जनाले अकालमै ज्यान गुमाए र 20 जना भन्दा बढी घाइते भए। त्यस क्रममा सार्वजनिक स्थलहरूमा तोडफोड र आगजनी गरियो। व्यापारिक प्रतिष्ठान, सञ्चार माध्यम, राजनीतिक पार्टीका पार्टी कार्यालय र सरकारी तथा निजी सवारी साधनमा तोडफोड र आगजनी समेत भयो। यस घटनापछि राप्रपा नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई पक्राउ गरिएको छ। उनीहरूको माथि अनुसन्धान जारी छ। हिंसात्मक आन्दोलनका प्रमुख व्यक्ति विवादास्पद व्यवसायी दुर्गा प्रसाईलाई भने प्रहरीले खोजिरहेको छ। यस घटनाले राजतन्त्रको पुनर्स्थापना, नेपालको भविष्यका राजनीतिक र सामाजिक संरचनामा एक गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।
सरकारी कामप्रति असन्तुष्ट सडकमा जनता पनि ओर्लिए। 2081 को अन्त्यसँगै राजधानी काठमाडौँका सडक जनआवाजको प्रतिवाद बन्ने थलो बनेको छ। सरकारप्रति असन्तुष्टका स्वरहरू यति व्यापक छन् कि जनता हेरे पनि कुनै न कुनै समूह सरकारको काम कारबाहीप्रति आक्रोशित देखिन्छ। चैत्र 15 गतेदेखि उग्र बन्दै गएको राजावादी आन्दोलनको चर्को स्वर राजधानीका गल्ली गल्लीसम्म पुगिसकेको छ। त्यही दिन नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले भने भिरकुटी मण्डपमा शान्तिपूर्ण विरोध सभा सम्पन्न गर्यो, तर त्यसपछि त आन्दोलनको श्रृङ्खला झनै फैलिएको छ। शिक्षक, कुलमान घिसिङका समर्थक, चिकित्सक, सहकारी पीडित, कबाडी व्यवसायी, आम जनता पार्टी, राष्ट्रिय जनमोर्चा, राप्रपा लगायतका संगठनहरू आफ्नो मागसहित सडकमा उत्रिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरू पनि तलब नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। यति धेरै आन्दोलित वर्ग एकै समयमा सडकमा देखिनु नेपालको राजनीतिक, सामाजिक र प्रशासनिक व्यवस्थाप्रति नागरिकहरूको असन्तोषको स्पष्ट प्रमाण हो। नेताहरूले पनि यो जनआक्रोश भ्याउ पाउन सकेका छैनन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले मंगलबार चितवनमा आयोजित कार्यक्रममा सरकार जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरे। उनका अनुसार सरकारको अकर्मण्यताकै कारण जनता आक्रोशित बन्दै गएको धारणा राखेका छन्। त्यसैगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई विकास र सुशासन चाहिएको उल्लेख गर्दै आफूले भ्रष्टाचार नगर्ने र कसैलाई गर्न पनि नदिने दावी गरेका छन्। नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभा उद्घाटन समारोहलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै यस्तो घोषणा गरेका हुन्। उनले मुलुकमा विकास र सुशासन कायम गर्न आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने बताएका छन्। मुलुकमा अझै पनि थाहा नहुने गरी भ्रष्टाचार भइरहेको हुन सक्ने आशंका उनको रहेको छ। मुलुकलाई तीव्र गतिमा अगाडि बढाउन एकपछि अर्को अनुकूलता मिलेको उल्लेख गर्दै अध्यक्ष ओलीले सरकार परिवर्तन भइहाल्छ कि भन्ने स्थिति नरहेको दावी समेत गरेका हुन्। देशमा ठूलो योगदान गरेका र इतिहास बोकेका जिम्मेवार पार्टीहरू बहुमतको साथ सरकारमा रहेकाले मुलुकमा स्थिरता र स्थायित्व रहिरहने प्रधानमन्त्री ओलीको जिकिर छ। उनले वर्तमान सरकार 2084 सालको निर्वाचनसम्म जाने दावी समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सुशासन र भ्रष्टाचारसँग सम्झौता हुन सक्दैन। म आफू भ्रष्टाचार गर्दिन र गर्न दिन्न। देशमा ठूलो योगदान गरेका र इतिहास बोकेका जिम्मेवार पार्टीहरू कम्फर्टेबल मेजोरिटीका साथ सरकारमा छन्। स्थिरता र स्थायित्व छ। उनले वर्तमान सरकार उद्योगी, व्यवसायी तथा श्रमजीवीहरूको साथमा रहेको दोहोऱ्याएका छन्।